परिवार सजाए, ठुला ठुला महलहरू बनाए। म सुन्दछु यतै पनि वरपर के दिएन, के दिन बाँकी छ, त्यसको हामी जस्ताको जस्तै नेपाली जनतालाई समय आएपछि बुझाउँला। तर म क्षमा चाहन्छु, यति धेरै मानिसहरूको उपस्थिति यहाँ भयो, यति असजिलो।
हिमाल पहाड तराई सबैको आवाज एउटै आवाज, सिजी खबरको साथमा।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हल सानो, उपस्थिति ठुलो छ, तर धेरै बाध्यताहरू छन् हामीलाई। हामी राजनीतिक मैदानमा आएदेखि नै हामीलाई विभिन्न किसिमका अप्ठ्यारो पार्ने कामहरू विभिन्न ठाउँमा भएका छन्। त्यसको हिसाब त हामीले राखेकै छौँ। त्यो हिसाब हामी जस्ताको तस्तै नेपाली जनतालाई समय आएपछि बुझाउँला। तर म क्षमा चाहन्छु, यति धेरै मानिसहरूको उपस्थिति यहाँ भयो, यति असजिलो गरी गरी पनि कुरा सुनाउनु पर्ने भयो। म क्षमा चाहन्छु तपाईँहरूलाई भएको यो असुविधाको लागि।
हिमाल पहाड तराई सबैको आवाज एउटै आवाज, सिजी खबरको साथमा।
तर चिन्ता नगर्नुहोला, यिनै असुविधाहरू संसारमा सधैँ भनेर त्यो असुविधाहरूबाट छटपटाएर नै हामी राजनीतिको मैदानमा आएका छौँ। अब तपाईँको यो छटपटाई अथवा तपाईँका पीडाहरूलाई सुन्दै नसुन्ने तपाईँ र राज्य बीचको भत्किएको पुललाई एकदमै राम्रो, फराकिलो र बलियो बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। दाङमा यहाँ उभिरहँदा मैले ती पर माथि रहेको होलेरीलाई सम्झिनु पर्ने हुन्छ। देशले युद्ध सुरु गरेको ठाउँ, एउटा जनयुद्धको शङ्खनाद भएको त्यो ठाउँ, यस्तो ठाउँ जहाँबाट सशस्त्र द्वन्द्वको सुरुवात भयो। त्यो द्वन्द्वले के ल्यायो, के पाल्यो, के दियो, के दिएन, के दिन बाँकी छ, त्यसको हिसाब सबैले आफ्नो खातामा गरेका छन्। त्यसलाई एकै शब्दमा, एकै वाक्यमा अथवा एउटै अर्थमा, एकै ढङ्गबाट र एकातिरबाट मात्र हेरेर भन्नु अन्यायपूर्ण हुन्छ होला। म ती तमाम नेताहरूमाथि के अन्याय हुन्छ भन्ने कुरामा चिन्तित छैन। मेरो चिन्ता ती तमाम लडाकुहरूप्रति हो जसले यो देश बदल्छु भनेर छातीमा तातो गोली थापेका हुन्, नेता बदल्छु भनेर होइन। आज तिनको अवमूल्यन भएको छ, जसले यो मुलुक बदल्नको निमित्त छातीमा गोली म थाप्छु, पहिलो शहीद म हुन्छु, मेरो छाती तयार छ गोली खानका लागि भनेर अगाडि बढेका ती तमाम योद्धाहरूप्रतिको मेरो सम्मान सधैँ उच्च रहिरहन्छ। र त्यो सम्मान बोकेर, त्यो तातो रगतको छिटा बोकेर सिंहदरबार छिरेकाहरूले त्यो छिटाले आफ्नो घर सजाए, आफ्नो परिवार सजाए, ठुला ठुला महलहरू बनाए। म सुन्दछु यतै पनि वरपर ठुला ठुला नेताहरूको लगानीमा ठुला ठुला होटलहरू छन् रे, बैंकहरू छन् रे, वित्तीय संस्थाहरू छन् रे। सायद उहाँहरूको नजरमा, उहाँहरूको आँखामा युद्ध सेटल भयो होला। उहाँहरूलाई हेग जान पनि नहुने, उहाँहरूलाई अदालत जान पनि नहुने, उहाँहरूलाई जेल जान पनि नहुने, उहाँहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न पनि नहुने, जनअदालतमा उभिन पनि नहुने, तर सत्ताको चास्नीमा डुबिरहन चाहिँ पर्ने। यो कसको न्याय हो? म यो होलेरीको के पेटमा आएर सोधिरहेको छु, यो कसको न्याय हो? तपाईँहरू मिल्नुभयो रे, टाउको मूल्य चढाउने, टाउको मूल्य माग्ने मिले रे, टाउको मूल्य माग्ने र टाउको मूल्य तोकिनेहरू मिले रे, अनि मेरा लडाकु दाजुभाइ दिदीबहिनीहरूको जिउमा भएको गोली चाहिँ मिल्न नपर्ने के आधारमा मिलेको हो? सबको कुरा मिल्यो रे, चुनावी गठबन्धन पनि मिल्यो रे, अर्को अब चुनावी पनि गठबन्धन गरेर मिलेरै टाउको जोडेरै जाने रे, अनि बेपत्ता परिवारका सदस्यहरू खोज्न चाहिँ नपर्ने रे। यही प्रश्न, म यही प्रश्न बोकेर यहाँ आएको छु। मलाई थाहा छ यो प्रश्नको जवाब कसैसँग पनि छैन र नेपाली जनताहरू जो यो प्रश्न सोध्न चाहन्थे तीमध्ये धेरै प्रश्न सोद्धा सोद्धा थाकेर हैरान भएर अहिले आफ्नो जीविकोपार्जन गर्नका लागि अरबको मरुभूमिहरूमा आफ्नो भविष्य खोज्न गइरहेका छन्। तर हामी यहाँ बाँकी जो छौँ, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ। यस पटक प्रश्न सोध्छौँ।
नेपाली जनताको प्रश्नसँग भागेर केही हजार मान्छेको मृत्युको मात्र जिम्मा लिने मान्छेले केही केही हजारजनाको मृत्युको पनि नामावली अब सार्वजनिक गर्नुपर्नेछ। भन्नुहोस्, कसको कसको मृत्युको जिम्मा तपाईँले लिन चाहनु भएको हो? तपाईँको 5000मा यहाँ उपस्थित भएका केही मान्छेका आफन्तको रगत पनि पर्छ कि पर्दैन? यो जवाब नेपालको इतिहासले नसोधी छाड्दैन। यसको जवाब कसै न कसैले दिनुपर्नेछ। यो जवाब अनुत्तरित रहिरहेर नेपाली जनताका ती तमाम मानिसहरूको शरीरमा गोलीको छिर्का रहिरहने र अहिले पनि काल्ला र म रगतको काटलहरू कायम रहिरहने, तर जनतालाई सुख दिन्छु, जनतालाई आराम दिन्छु, जनताको जीवन फेर्छु भन्नेहरूले आफ्नो र आफ्नाको जीवन सर्लक्कै फेरेको दृश्य अब नेपाली जनता सधैँ हेरेर बस्दैन। यसपटकको चुनावमा हामी कानमा तेल हाल्नेहरूको कानमा घन्टी बजाउनको निमित्त आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार हरेक मञ्चमा दिँदै आउनु परेको एउटै जवाब छ। म यसलाई चुनावभरि नै निरन्तर बताइरहनेछु कि यो पार्टीको एजेन्डा के हो, यो पार्टीको भिजन के हो, यो पार्टीको विचार के हो, यसको आदर्श के हो, यसको नीति के हो। यस्ता प्रश्नहरू बारम्बार आइरहन्छन्। तर आम नागरिकहरूको दुःख पीडा सुनिरहँदा 5-6 वर्षसम्म देशका विभिन्न ठाउँबाट आएका नागरिकले आफ्नो जीवनयापन गर्ने क्रममा मलाई यो यो दुःख पर्यो, मलाई यो यो समस्या पर्यो भनेर जे जे भने, जुन जुन कुरामा उनीहरूको आँसु झर्यो, जुन जुन कुरामा उनीहरूको जीवन कष्टकर बन्यो, ती सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मुद्दा हो। मेरो आदर्श त्यही हो, मेरो भिजन त्यही हो, मेरो विचार त्यही हो, मेरो सिद्धान्त त्यही हो। म त्यो सिद्धान्तबाट हिजो पनि विचलित भएको थिइनँ र आज पनि विचलित भएको छैन। यदि कसैलाई यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन एजेन्डा चित्त बुझ्दैन र राम्रो भिजन बाङ्की मिलाएर लेखिएको एजेन्डा, बाङ्की मिलाएर लेखिएको दर्शन पढ्न मन छ भने बजारमा यी ठुला भनेका पार्टीहरूका घोषणा पत्रहरू छ्याप छ्याप्ती पाइन्छन्, त्यही पढ्नुहोला। तर मेरो मालिक जनता हो, म जनताका लागि काम गर्ने, जनताका लागि काम गर्छु। आज मेरो चुनौती छ, यो देशका प्रधानमन्त्रीले यो मुलुकमा आम जीवनयापन गर्ने क्रममा समस्या परेका नागरिकहरू।